प्रोपर्टिजहरू, यिनीहरूको बेसिक प्रोपर्टी जस्तो हाम्रो यिनीहरूको के हेरेको थियौँ, चार्ज। एकछिन ल। ल, यसको हामीले के हेरेको थियौँ हिजो, चार्जहरू, अनि त्यसपछि यसको हाम्रो मासेजहरू कसले डिस्कभर गरेको थियो त्योहरू बारेमा पढेको थियौँ। अनि त्यसपछि अब त्यसपछि मैले हिजो के भनेको थिएँ, एउटा अब हाम्रो के भन्छ त्यो quantum number, that is quantum number तिमीहरूको प्राय म्याक्सिमम् त सोध्दैन, तर त्यही पनि कहिले सोधिदियो भने चाहिँ त्यो चाहिँ अलिकति हेरिराखौँ। क्वान्टम नम्बर सब इजी छ, त्यस्तो गाह्रो छैन। क्वान्टम नम्बर, अब रे क्वान्टम नम्बर भनेपछि क्वान्टम नम्बर, अब यो क्वान्टम नम्बरले सिम्पली हाम्रो के डिटरमाइन गर्छ कि यसले इलेक्ट्रोनको, हाम्रो इलेक्ट्रोनको पोजिसन्सहरू, इलेक्ट्रोनको पोजिसन्स भयो, अनि त्यसपछि सेप भयो, एनर्जीहरू भयो, सेप भयो, एनर्जीहरू, योहरू सबै हामीले क्वान्टम नम्बरले डिटरमाइन गर्न सक्छौँ। र हाम्रो क्वान्टम नम्बर भनेपछि कति छ, चार टाइप्सको हाम्रो क्वान्टम नम्बर छ, four types of quantum number. र फर्स्ट क्वान्टम नम्बर हाम्रो के छ, principal quantum number, principal quantum number, principal quantum number, quantum number, quantum number. र म यहाँ क्वान्टम नम्बरलाई Q1 नै लेख्छु सर्ट फर्ममा सबै ठाउँ। ल अब यार प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले यसलाई चाहिँ डिनोट के गर्छौँ, डिनोटेड बाई एन, यो के छ हाम्रो डिनोटेड बाई एन। अब सिम्पली हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरले के डिनोट गर्छ, डिनोट यसलाई चाहिँ हाम्रो एनले रिप्रेजेन्ट गरिन्छ र एनले रिप्रेजेन्ट गर्ने प्रिन्सिपल क्वान्टम नम्बरले सिम्पली हाम्रो सेल, that is हाम्रो कुन सेल हो भनेर त्यो चाहिँ डिटरमाइन गर्छ। अब यो भनेपछि अब हाम्रो इलेक्ट्रोनहरू कुन सेलमा लाइ गरिरहेछ त्यसले त्यो चाहिँ हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरले डिटरमाइन गर्ने हो। जस्तो हाम्रो के को लागि के सेल छ भनेपछि यो त हाम्रो एन is equals to 1 हुन्छ, that is n is equals to यसको लागि हाम्रो 1 भ्यालु हुन्छ। र अब एलको लागि हाम्रो के हुन्छ, n is equals to 2, that is हाम्रो सेकेन्ड सेल हो भनेर सिम्पली यसले हाम्रो सेल नम्बर चाहिँ डिनोट गर्ने हो प्रिन्सिपल क्वान्टम नम्बर। र यसलाई चाहिँ हामीले के डिनोट गर्छौँ, एनले चाहिँ डिनोट गर्छौँ। ल अब नेक्स्ट क्वान्टम नम्बर, अब नेक्स्ट क्वान्टम नम्बर भनेपछि हाम्रो एजिमुथल क्वान्टम नम्बर हुन्छ। अर्को सेकेन्ड क्वान्टम नम्बर, अब सेकेन्ड क्वान्टम नम्बर भनेपछि के हुन्छ हाम्रो azimuthal quantum number, azimuthal quantum number, quantum number, यसलाई मैले क्यु एनले लेखेँ सर्ट फर्ममा, एजिमुथल क्वान्टम नम्बर। र अब यसलाई केले रिप्रेजेन्ट गर्छ, that is it is denoted by हाम्रो L, it is denoted by L. अब यसलाई चाहिँ हामीले एलले रिप्रेजेन्ट गर्छौँ। र यो एलले चाहिँ अब हाम्रो एजिमुथल क्वान्टम नम्बरले जस्तो हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरले हाम्रो के रिप्रेजेन्ट गरिरहेको थियो, सेलहरू रिप्रेजेन्ट गरिरहेको थियो, कुन हाम्रो इलेक्ट्रोनहरू कुन सेलमा लाइ गर्छ त्यो हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरले रिप्रेजेन्ट गरिरहेको थियो भनेपछि एजिमुथल क्वान्टम नम्बरले हाम्रो के रिप्रेजेन्ट गर्छ, सिम्पली सब सेलहरू चाहिँ रिप्रेजेन्ट गर्छ। That is हाम्रो कुन सब सेलमा चाहिँ इलेक्ट्रोनहरू लाइ गरिरहेको छ। That is अब एलको भ्यालु चाहिँ हाम्रो कहाँदेखि 0 to n minus 1, एनको भ्यालु जति हुन्छ त्योभन्दा एक कम। जस्तो यदि अब आएर हाम्रो के को लागि हाम्रो कति छ, n is equals to 1 value छ। अब केमा चाहिँ हाम्रो के हुन्छ, एल is equals to कति हुन्छ अब हेर, एन भनेपछि हाम्रो कति हुन्छ 0, सुरुमा त 0 भयो, अर्को n minus 1, that is 1 minus 1 0 नै हुन्छ। That is यसको लागि हाम्रो एलको भ्यालु कति हुन्छ, 0 मात्रै हुन्छ। अर्को हाम्रो के एलको लागि हेर, एलको लागि हाम्रो एनको भ्यालु कति 2। त्यसको लागि अब हाम्रो एजिमुथल क्वान्टम नम्बर, यो त हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर भयो। अब एजिमुथल क्वान्टम नम्बर हाम्रो कति छ, 0 टु एन माइनस 1 सम्म, that is 0 त भयो सुरुमा, त्यसपछि एन माइनस 1 अनि 2 माइनस 1 1 हुन्छ। अर्को फेरि अब 2 माइनस 1 हाम्रो 1 भयो। ल ल अब हेर यसको अरू भ्यालु हुन्छ हाम्रो हुँदैन, हुँदैन भने चाहिँ हाम्रो यति नै हो, 0 र 1 भयो। र अब नेक्स्टमा अब हेर यसको लागि चाहिँ हाम्रो एल, that is अब यता सबसेल हाम्रो रिप्रेजेन्ट गरिरहेछ, सबसेल रिप्रेजेन्ट गरिरहेछ भनेपछि सबसेलहरू हाम्रो के के थियो हिजो, ल स्तुति बहिनी सबसेलहरू हाम्रो के के थियो हिजो मैले पढाएको थिएँ, ल भन त।
WSPDF.
Good, SPDF। अब हेर SPDF थियो हाम्रो यो सबसेलहरू भयो। र अब यहाँनिर एलको भ्यालु चाहिँ हाम्रो एसको लागि चाहिँ 0, अनि पीको लागि हाम्रो 1, डीको लागि 2, एफको लागि कति हुन्छ 3।
That is एलको भ्यालु हाम्रो कति भयो? एस सबसेलको लागि 0, पी सबसेलको लागि 1, डी सबसेलको लागि 2 अनि एफ सबसेलको लागि हाम्रो कति हुन्छ? 3 हुन्छ। भनेपछि एजिमुथल क्वान्टम नम्बरले सिम्पली हाम्रो सबसेल चाहिँ डिनोट गर्छ। र अबको थर्ड, अब थर्डमा चाहिँ हाम्रो के छ? Magnetic quantum number, magnetic quantum number, magnetic quantum number. अब म्याग्नेटिक क्वान्टम नम्बरलाई चाहिँ हामीले यसलाई चाहिँ के भन्छ? Denoted by N, denoted by M. यो हामीले यसलाई चाहिँ केले डिनोट गर्छौँ? एमले चाहिँ डिनोट गर्छौँ, denoted by M, denoted by M. र अब हेर, यसको एमको भ्यालु चाहिँ हाम्रो कहाँदेखि रेन्ज गर्छ? हेर, एमको भ्यालु चाहिँ हाम्रो minus L to plus L, ऊ पनि के जानु पऱ्यो? थ्रु जेरो, जेरो पनि हाम्रो बिचमा चाहिँ आउनै पर्यो। That is हाम्रो यदि एलको भ्यालु जति छ त्यहाँदेखि हाम्रो लिएर माइनस एल टु कतिसम्म जान्छ? प्लस एलसम्म यसको भ्यालु जान्छ। ल, अर्को नेक्स्ट, अब हाम्रो fourth that is the last quantum number, last quantum number. अब यो भने चाहिँ हाम्रो के हुन्छ? Simply spin quantum number, spin quantum number हुन्छ। र स्पिन क्वान्टम नम्बरमा सिम्पली हाम्रो भ्यालु चाहिँ के हुन्छ? एउटा यसको, यसलाई चाहिँ हामीले यसले डिनोट गर्छौँ। यसको भ्यालु चाहिँ हाम्रो के हुन्छ? एउटा +1/2 हुन्छ र अर्को के हुन्छ? -1/2 चाहिँ हुन्छ। र अब +1/2 कसको लागि हुन्छ र -1/2 कसको लागि हुन्छ? हिजो मैले भनेको थिएँ नि, यो अर्बाइटल, that is अर्बाइटलमा जस्तै यदि यो हाम्रो पी सबसेल छ र यसको पी सबसेलको हाम्रो कति? 3वटा अर्बाइटल हो। That is 6वटा इलेक्ट्रोन यसले हाम्रो एकोमोडेट गर्छ र हरेकमा हाम्रो के हुन्छ? दुई दुईवटा इलेक्ट्रोनहरू म्याक्सिमम यसले एकोमोडेट गर्ने हो। अब त्यो गर्दाखेरि हेर, अब यहाँनिर हाम्रो +1/2 कसलाई भन्ने अनि अर्को -1/2 कुनलाई भ्यालु एसाइन गर्ने? जुन चाहिँ हाम्रो अपवार्ड एरो, that is यो जुन हाम्रो अपवार्ड एरो छ त्यसलाई चाहिँ हामीले के एसाइन गर्ने? +1/2 spin quantum number assign गर्ने। हेलो अभिनन्दन,
हेलो।
तिम्रो अलि आवाज आइरहेको छ उताबाट, म्युट गर अहिले। के क्वेसन भयो भने सोध अहिले, के क्वेसन छ केही अभिनन्दन? हेलो,
यो बुझाइदिनु नि।
कुन चाहिँ
यो सब
सबसेललाई
हो।
कि यो पुरै क्वान्टम नम्बरदेखि नै?
यो बोर्डमा। हो।
हिजोको क्लास जोइन भएको थियो नि?
हो, जोइन भएको थियो, अहिले लेट भइहाल्यो 5 मिनट।
ल ल ठिकै छ। यो म एकछिन यो स्पिन क्वान्टम नम्बर भनिदिन्छु अनि त्यसपछि जे छ म समरी चाहिँ भनिदिन्छु। ल एकैछिन चाहिँ 5 मिनट लाग्दैन।
हुन्छ।
ल अब यहाँ चाहिँ हाम्रो के हुन्छ, यो अर्बाइटलमा चाहिँ हिजो मैले भनेको थिएँ नि पी सबसेल, पी सबसेलले कतिवटा इलेक्ट्रोन हाम्रो एकोमोडेट गर्छ? यो चाहिँ 6वटा इलेक्ट्रोन हाम्रो एकोमोडेट गर्छ। र 6वटा भने चाहिँ यसलाई चाहिँ हाम्रो तर एउटा अर्बाइटलमा चाहिँ हाम्रो के हुन्छ म्याक्सिमम, एउटा अर्बाइटलमा हाम्रो म्याक्सिमम कतिवटा इलेक्ट्रोन हुन्छ? दुईवटा इलेक्ट्रोन मात्रै हुन्छ। अब दुईवटा मात्रै इलेक्ट्रोन हुन्छ। यो 6वटा इलेक्ट्रोनलाई त अब 3वटा हाम्रो अर्बाइटल्समा हाल्नु पर्यो भनेपछि पी हाम्रो के हुन्छ? 3वटा अर्बाइटलमा जान्छ। That is अब इलेक्ट्रोन हामीले हाल्ने भने चाहिँ सुरुमा माथि अपवार्ड, हरेकमा हाम्रो माथि अपवार्ड जान्छ सुरुमा, त्यसपछि हाम्रो इलेक्ट्रोनहरू चाहिँ डाउनवर्ड एरोले फेरि फुलफिल हुँदै जान्छ। 6वटा हाम्रो फुलफिल भयो। अब स्पिन क्वान्टम नम्बर भनेपछि एउटा के छ +1/2 र अर्को के छ -1/2 चाहिँ हामीले डिनोट गर्छौँ। र +1/2 कसलाई भन्ने र -1/2 कसलाई एसाइन गर्ने? अब यो यति मात्र हेर, यो एउटा अर्बाइटल हेर, यसमा हाम्रो दुईवटा इलेक्ट्रोन छ, एउटा के छ हाम्रो अपवार्ड एरो छ, अर्को के छ हाम्रो डाउनवर्ड एरो छ। यो अपवार्ड एरो जुन छ त्यसको लागि त स्पिन क्वान्टम नम्बर हामीले +1/2 एसाइन गर्ने। अर्को के छ हाम्रो यो डाउनवर्ड एरो छ, त्यसको लागि हाम्रो स्पिन क्वान्टम नम्बर कति -1/2 एसाइन गर्ने। ल हाम्रो क्वान्टम नम्बर यति नै हो र एटोमिक स्ट्रक्चर पनि हाम्रो यति नै छ, योभन्दा बढी छैन कुराहरू। ल ल अभिनन्दनको लागि म एकछिन यो रिभ्यू गरिदिन्छु। अब हेर हामीले के पढाएको थियो क्वान्टम नम्बर। अब क्वान्टम नम्बर हाम्रो चारवटा टाइप्सको छ, 4 टाइप्सको छ। एकछिन फास्ट रिभ्यू ल सबैको लागि पनि। ल फर्स्टमा हाम्रो के छ principal quantum number, principal quantum number. अर्को सेकेन्डमा छ हाम्रो azimuthal quantum number, azimuthal quantum number. थर्डमा छ हाम्रो magnetic quantum number, magnetic quantum number. अनि फोर्थमा के छ हाम्रो स्पिन क्वान्टम नम्बर। अब हेर प्रिन्सिपल क्वान्टम नम्बरलाई चाहिँ हामीले केले डिनोट गर्छौँ? एनले डिनोट गर्छौँ। एजिमुथल क्वान्टम नम्बरलाई हामीले एलले डिनोट गर्छौँ, म्याग्नेटिक क्वान्टम नम्बरलाई हामीले एमले डिनोट गर्छौँ, स्पिन क्वान्टम नम्बरलाई हामीले एसले डिनोट गर्छौँ। अब हेर यो प्रिन्सिपल क्वान्टम नम्बरले चाहिँ हाम्रो सिम्पली यो चाहिँ कति number of shell, that is हाम्रो कुन सेलमा चाहिँ इलेक्ट्रोनहरू लाइ गरिरहेछ त्यो चाहिँ डिटरमाइन गर्छ। That is हाम्रो सिम्पली यान भनेपछि सेल नम्बर भइहाल्यो। र यसको भ्यालु त हाम्रो अब यान त जति पनि हुनसक्छ, वानदेखि हाम्रो लिएर कति इन्फिनिटीसम्म हुनसक्छ। यसको भ्यालु यसरी रेन्ज भयो। अर्को हाम्रो azimuthal quantum number denoted by L। अब यसले चाहिँ हाम्रो के डिटरमाइन गर्छ कि सब सेल डिटरमाइन गर्छ। That is कुन इलेक्ट्रोनहरू हाम्रो कुन सब सेलमा चाहिँ बसिरहेको छ, त्यो चाहिँ हाम्रो एजिमुथल क्वान्टम नम्बरले चाहिँ डिटरमाइन गर्छ। र यसको भ्यालु चाहिँ हाम्रो 0 टु एन माइनस वानसम्म चाहिँ यसको भ्यालु रेन्ज गर्छ। यदि यसको हाम्रो एन इक्वल्स टु 1 भयो भने हाम्रो एलको भ्यालु 0 हुन्छ र अर्को के हुन्छ, 1 माइनस 1 0 नै हुन्छ। That is हाम्रो कति हुन्छ यहाँनिर? 0 मात्रै, एउटा मात्रै भयो। र अब हेर, एजिमुथल क्वान्टम नम्बरमा अर्को हाम्रो सबसेल डिटरमाइन गरिरहेको छ। सबसेल हाम्रो के थियो? एस, पी, डी अनि एफ सबसेल थियो। अब यति सबसेल छ भने यसको लागि हाम्रो एलको भ्यालु एसाइन गर्ने, एसको लागि 0, पीको लागि 1, डीको लागि 2, एफको लागि 3 एजिमुथल क्वान्टम नम्बरहरू एसाइन हुन्छ। ल, अर्को म्याग्नेटिक क्वान्टम नम्बर, यसलाई चाहिँ हामीले एमले डिनोट गर्छौँ र यो एमले डिनोट गर्छौँ र यसको भ्यालु चाहिँ हाम्रो माइनस एल टु प्लस एलसम्म जान्छ र कति थ्रु 0, that is 0 पनि हाम्रो हुनु पर्यो। र अब स्पिन क्वान्टम नम्बर त अहिले भने नै, यसको हाम्रो भ्यालु जस्ट हाम्रो +1/2 र अर्को के हुन्छ -1/2, +1/2 कसको लागि, जसको लागि माथि एरो हुन्छ र यो हाम्रो डाउनवर्ड एरो इलेक्ट्रोनहरूको। बुझ्यो यति अभिनन्दन? ल, यति नै पढाएको थिएँ मैले माथि, अरू केही पढाएन अहिलेसम्म यति। ल, अब म क्वेसनहरू गराउँछु नि त तिमीहरूलाई। एकछिन म अर्को प्रेजेन्टेसन खोल्छु।